नमस्कार सम्पूर्ण कविमन तथा साहित्यिक मनहरूमा म ज्योतिष तारानाथ भण्डारीको तर्फबाट हार्दिक नमस्कार गर्दै आज म तपाईहरूलाई एउटा भुजङ्गप्रयात छन्दमा रहेको आफ्नै स्वर आफ्नै रचना हजुरहरूलाई सुनाउन गइरहेको छु र कविता 10 श्लोकमा रहेको छ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भुजङ्गप्रयात छन्द मलाई अत्यन्त प्यारो छन्द हो यो र कविताको शीर्षक रहेको छ म लेख्दै रहन्छु। किनकि कविको लागि एउटा निरन्तर गङ्गा जस्तै निरन्तर साहित्यमा लागिरहनु एउटा अलग सुन्दर पाटो हो। सुरु सुरुमा लेख्ने क्रममा मैले यो शीर्षक मलाई अत्यन्त मन परेको हुँदा यही शीर्षकमा मलाई लेख्न मन थियो र म जीवनभर कविता लेख्दै रहन्छु भन्ने एउटा उद्देश्य लिएर कुनै पनि कविता लेख्न जाँगर नगर्ने कविहरूको लागि अत्यन्त जाँगर बढोस्, साहित्यप्रति माया प्रेम सद्भाव बढोस् भन्ने हेतुको लागि, अभिप्रायको लागि मैले यो कविताको रचना गरेको छु र हजुरहरूलाई यो कविता कस्तो लाग्छ कृपया सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। कविता यस प्रकार छ। उकालो छ बाटो म हिँड्दैरहन्छु, बिझून् जत्ति काँडा म भिड्दै रहन्छु। कुटिन्छन् कुदिन्छन् र ढुङ्गा पुजिन्छन्, कुटिन्छन् कुदिन्छन् र ढुङ्गा पुजिन्छन्, सयौँ चोट खाएर देउता गनिन्छन्। बडो कष्टको साथ खन्दै सबेरा, जुटे खेतबारी र पाखा पखेरा। बनोस् देश बनोस् देशको चम्किलो राजधानी, मलाई छ प्यारो यही जिन्दगानी। बनोस् देशको चम्किलो राजधानी, मलाई छ राम्रो यही जिन्दगानी। यो जिन्दगीले सबै दुःख घोली, जलाएर चिन्ता मनाऊ म होली। कठै देश दुख्दा परेली भिजेथ्यो, कठै देश दुख्दा परेली भिजेथ्यो, र कालो निशाको कला बर्सिएथ्यो, र कालो निशाको कला बर्सिएथ्यो। कतै फुलमाला सजिन्छन् गलामा, कतै शूल फन्दा कसिन्छन् गलामा, कतै घुसखोरी तुलिन्छन् तुलामा, कतै मातृभाषा रुँदैछिन् कुनामा, कतै मातृभाषा रुँदैछिन् कुनामा। म चिरकाली हुँ उर्लिरहन्छु, निमुट्दै दुराचार कुर्लिरहन्छु। डुबुल्की लगाएर पापीहरूको पखाल्ने छु मैलो शराबीहरूको, पखाल्ने छु मैलो शराबीहरूको। किनकि सबैका पियारा कसैका भएनन्, कसैका पियारा सबैका भएनन्। जो कसैको प्यारो हुन्छ त्यो सबैको प्यारो हुन सक्दैन र जो सबैको प्यारो हुन्छ त्यो कसैको लागि मात्र हुन सक्दैन। सबैका प्यारा कसैका भएनन्, कसैका प्यारा सबैका भएनन्। सबै टल्कने स्वर्ण चाँदी भएनन्, गुमेका सबै ती निशानी भएनन्, गुमेका सबै ती निशानी भएनन्। बुबाको मुमाको दुखाएर चित्त, बुबाको मुमाको दुखाएर चित्त, अरे यार के भो थुपारेर भित्त। बिरामी पिताको छ कमजोर पित्त, बिरामी पिताको छ कमजोर पित्त, ठहाका लगाई नहाँस्नु खितित्त, ठहाका लगाई नहाँस्नु खितित्त। खरानी हुने हो उसैको निमित्त, यहाँ निल्नु पर्ने छ पीडा सिनित। यहाँ दाम भन्दा छ ठुलो सुनाम, र निस्वार्थ कुकर्म हो सौम्य धाम, र निस्वार्थ कुकर्म हो सौम्य धाम। कुनै पनि निस्वार्थ तथा निष्काम भएर कुनै पनि कर्म गरिन्छ भने त्यही नै सबैभन्दा ठुलो पूजा, त्यही नै सबैभन्दा ठुलो धाम, त्यही हृदय नै सबैभन्दा ठुलो पवित्र धाम मानिएको छ। मलाई उठाए सुधीले सिकाई, म संज्ञा नखोजौँ पलेटी लगाई। सम्हाल्दैछु छाती अचानो बनाई, सम्हाल्दैछु छाती अचानो बनाई, यही लेखनीले बचायो मलाई, यही लेखनीले बचायो मलाई। अन्तिम श्लोक। सधैँ काव्य गङ्गा बगाइरहन्छु, सधैँ काव्य गङ्गा बगाइरहन्छु, र नेपाल गाथा सुनाइरहन्छु। म नेपालामा सिँगारिरहन्छु, म नेपालामा सिँगारिरहन्छु, स्वदेशी स्वभाषा म लेख्दैरहन्छु, स्वदेशी स्वभाषा म लेख्दैरहन्छु। उकालो छ बाटो म हिँड्दैरहन्छु, बिझून् जत्ति काँडा म भिड्दैरहन्छु। हवस् त, कविता हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले यति बेरसम्म तारानाथ ज्योतिषी टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर त्यहाँ भएका भिडियोहरू, ज्योतिषका भिडियोहरू, कुनै पनि धार्मिक आध्यात्मिक जानकारी हजुरहरूले पाउन सक्नुहुनेछ। हरेक महिनाका राशिफल पनि मैले त्यहाँ राख्ने गरेको छु। र यदि हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श लिनु परेको खण्डमा, कुनै पनि छन्द सिकाउन, सिक्न, सोध्न परेको खण्डमा म आफूले जाने अनुसारको, म त्यति जान्ने त होइन, तर जति जानेको छु त्यति निस्वार्थ भावले म सिकाइरहनेछु। हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म यसै युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि म आफ्नो नम्बर पनि राखिदिएको हुन्छु र त्यही नम्बरबाट पनि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेसेन्जर, भाइबर, इमो, वाट्सएप कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा माग्न चाहन्छु र आफ्नो वाणीलाई यहीँ विराम दिँदै हवस् त नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।